आजको भिडियो त थम्बनेलबाट पनि तपाईहरुले थाहा पाइसक्नुभयो हैन। अङ्कल आउँदा यसरी बौला जस्तो नाचिरहेको रहेछ के, मैले अङ्कल आउनुहुन्छ भनेको त साथीहरू। हेर्नुहोस् है साथीहरू, दुःख गर्यो भने चाहिँ सबै कुरा सम्भव छ है, त्यसरी पनि मानेको थिएन। अनि ल साथीहरू, हामी आमा छोरा चाहिँ यो गतिले हामी चाहिँ जाँदैछौँ है। ऊ चाहिँ जनाले मलाई हेरिराख्नु भएको छ, हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। यसै गरी मेरो भिडियोहरूलाई माया गरिदिनु होला, हेरिदिनु होला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु जति। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सलिना राई युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। आज चाहिँ म साथीहरू रेडी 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 भइसकेको छु, हेर्नुहोस् है रेडी रेडी भएको छु साथीहरू। तर आज यस्तो है माथि जानुपर्ने छ, त्यो भाइको चाहिँ मोनिटाइज भएर पनि त्यो के भन्दो रहेछ अहिले म भरे भाइले सोधेर भन्छु ल तपाईँहरूलाई। त्यो चाहिँ गर्नलाई हुलाकमा आउँछ अरे नि त, अनि त्यसको निम्ति चाहिँ म जानुपर्ने छ साथीहरू। म चाहिँ अब हिँड्न लागेको छु, तर खतरा पानी परिराखेको छ, कसरी जानुपर्ने हो मलाई चाहिँ थाहा छैन है साथीहरू। पानी चाहिँ एकदमै धेरै छ हेर्नु न। अनि म चाहिँ रेडी भएर बसेको छु, फेरि म पुगेर आउनुपर्ने चाहिँ धेरै टाढो छ है, माथि घन्टा हिँडेर माथि कति एक घन्टा दुई के अरे एक घन्टा चाहिँ मलाई राम्रोसँग लाग्छ र जानु आउनुलाई बढी पनि झनै लाग्न। अहिले चाहिँ साथीहरू ठ्याक्कै कति बजे मैले भिडियो बनाउँदैछु भने म तपाईँहरूलाई भन्छु ल। ठ्याक्कै 2:15 भइसकेछ है, 2:15 भइसकेछ साथीहरू। अब चाहिँ कसरी जानुपर्ने हो है, फेरि साढे कति 3:20 तिर त म स्कुलमा आइपुग्नुपर्छ नानी लिनलाई साथीहरू। अनि एकदम टेन्सन भइरहेको छ साथीहरू, पानी एकदमै परिरहेको छ। अनि अहिले चाहिँ हल्का रोकियो ल साथीहरू, अब म बिस्तारै निस्किन्छु है, हल्का रोकियो, हल्का हल्का। ल साथीहरू, अनि विशेष गरी हजुरहरू जतिजनाले मेरो युट्युब च्यानललाई यति धेरै माया गरिराख्नु भएको छ, अनि लाइक गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ धेरै। अनि मलाई यसरी नै सपोर्ट गर्दै रहनुहोला। यदि हजुरहरूको समय भएमा मेरो भिडियोहरूलाई फुल वाच गरिदिनु होला, मेरो च्यानलमा आएर यसो घुमफिर गरिदिनुहोस् है त साथीहरू। ल साथीहरू, अब चाहिँ म निस्किन्छु ल। हेर्नु न के गर्ने, कसरी पुग्ने होला है। आज फेरि त्यो पनि अब हिँडेर जानु छ, यो माथिल्लो बाटो बिग्रेको छ कि साथीहरू, अहिले बन्दैछ नि त, अनि कहाँसम्म यता अटोहरू पनि हिँड्दैन होइन। म चाहिँ अब डाँडासम्म त्यहाँ तिन कुने भन्ने ठाउँ छ अरे, त्यहाँ चाहिँ हुलाक छ अरे है। म कहिले पनि गएको थिइनँ। आज फेरि मेरो कान्छे दियरले चाहिँ मलाई फोन गरेर जसरी भनी गइदिनु न भाउजू, म आइपुग्दाखेरि धेरै ढिलो हुने रहेछ, तपाईँ गइदिनुहोस् भनेकोले भाइको रिक्वेस्टलाई नकार्नु नसकेर मात्रै म चाहिँ यस्तो दिनमा है, त्यहाँदेखि फेरि भरे टाइममा आइपुग्नुपर्छ नि त स्कुलमा त होइन। आमाहरूलाई त थाहा छ, टाइममा हामी स्कुलमा पुगेन भने हाम्रो बच्चाहरूलाई होइन समस्या हुन्छ नि त, गाह्रो हुन्छ। अनि अब म्यामहरू पनि टाइमसम्म बस्नुहुन्छ त होइन। अनि हुन त अब हामी नगइकन उहाँहरू जान मिल्दैन, तर पनि उहाँहरूलाई पनि समस्या हुन्छ, नानीलाई पनि नराम्रो छाप बस्दा है। ल साथीहरू, म चाहिँ निस्केँ ल। हल्का पानी अलिक धेरै नै रह्यो है अब चाहिँ, अहिले त ठुलो परेछ है, अनि त्यो थन्डरहरू भएको थियो, मलाई चाहिँ साह्रै डर लाग्छ कि यो झामाक झिमिक हुँदाखेरि चाहिँ कस्तो धेरै त्यो हुन्छ नि, ठुलो आवाज हुन्छ नि त, नि म चाहिँ अलिक डर लाग्छ। र नि साथीहरू, अब चाहिँ म निस्किँदैछु। अब आज कस्तो कस्तो झरीहरू आउने हो, नआए हुन्थ्यो है। ल साथीहरू, म चाहिँ निस्केँ ल। ल साथीहरू हेर्नुहोस् त, यस्तो भएको छ आकाशहरू चाहिँ, पानी चाहिँ अहिले छ्याप्पै रह्यो। अनि मलाई चाहिँ धेरै सजिलो भएको छ, हल्का सिमसिम चाहिँ आइरहेको छ। हेर्नुहोस् है आजको दिन चाहिँ यस्तो छ। आमामामा, म कसरी पुगेर आउनु होला है। ल साथीहरू, चप्पल सप्पल लाएर हिँडेँ म चाहिँ है। अनि यता उता दोबारेर यी छाता साता, यो छाता बोकेको छु मैले चाहिँ, बोकिराख्नु पऱ्यो नि त होइन, भरे फेरि गाह्रो होला, त्यही भएर। ल साथीहरू, यो चाहिँ लिएर हिँडेको है म चाहिँ। ल साथीहरू, यी छाता अनि ब्याग बोकेर म चाहिँ अब हिँडेँ, यहाँबाट निस्केँ है। खुसी लाग्यो। जाने बेलामा चाहिँ एकछिन भए नि पानी रोक्यो नि त, हिँड्ने बेलामा यस्तो राम्रो भयो नि त होइन, जाँगर चल्छ नि त हिँड्नलाई। ल साथीहरू, अब चाहिँ म चाहिँ हिँडेँ है त, छाता ब्याग यो बोकेर कतिखेर पुगेर आइन्छ, अरूभन्दा नानीलाई चाहिँ ढिलो हुन्छ भन्ने डर हुन्छ नि त बच्चालाई होइन। ल साथीहरू, म चाहिँ आइ पुग्न पुग्न लागेको छु होइन। म चाहिँ यता यहाँ भलिबलहरू खेल्ने ठाउँमा आइपुगेको छु, म तपाईँहरूलाई देखाउँछु है त। ल साथीहरू, म चाहिँ यहाँ चाहिँ भलिबल खेल्छ हो। अब यो ठाउँतिर आइपुगेको छु। अब योभन्दा कता पछाडि जानुपर्छ अरे, त्यो चाहिँ मलाई थाहा भएन। सोध्दै सोध्दै यता चाहिँ म त्यत्रो साह्रो आउँदिनँ नि त यस्तो कामहरूको लागि। हस्पिटल चाहिँ जाने बाटो यही हो होइन, यो बाटो चाहिँ गइन्छ। म अब जसरी भए पनि आइपुग्नु लागेको छु है त साथीहरू। आयो साथीहरू, हिँड्दा हिँड्दा खुट्टा नि गलिसक्यो है। ल साथीहरू, म चाहिँ जिल्ला हुलाक कार्यालयमा आइपुगेको छु है त। है अब चाहिँ बिस्तारै यहाँबाट जानु पर्ला, छिटो छिटो गरेर फर्किनु छ। ल साथीहरू, मैले चाहिँ लिई पनि सकेँ, हेर्नुहोस् है। अब यतिको लागि है कुदेर आउँदाखेरि अब कम्ती कुदेर आइएन है। ल अब चाहिँ म यहाँबाट निस्केको साथीहरू, यो लिएर अब फेरि गएर स्कुलतिर जानु छ नानी लिनलाई। म चाहिँ अब त्यतातिर लाग्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ यहाँबाट अब निस्केँ, अब चाहिँ स्कुलतिर जानुपर्ने छ। तर म चाहिँ आज भाग्यमानी रहेछु नि साथीहरू, किनभने नि आज नि पानी परेन नि त। म ठ्याक्कै घरमा के भन्छ, घरबाट हिँड्दाखेरि चाहिँ होइन पुरा झरी आइरहेको थियो, पानी आइरहेको थियो। अहिले चाहिँ हेर्नुहोस् त, जे भए नि दिन चाहिँ पानी नै आउला जस्तो छ, तर पनि पानी चाहिँ आएको छैन है। त्यस भएर मलाई खुसी लागिरहेको छ। अब फेरि पानीले कुर्छ, अहिले धेरै खुसी भइराख्दाखेरि छिटो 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 गरेर है जानुपर्ने छ। म चाहिँ हिँड्दैछु, मलाई भोक भोक पनि लाग्यो साथीहरू, कुदेर आएको नि त, अनि त्यही भएर भोक भोक पनि लाग्यो। अब भाइको कुरा काट्नु नि भएन, अहिले यो बाटोमा फेरि त्यस्तो ऊहरू परसम्म जाँदैन क्या, अनि अलिक धेरै गाह्रो भएको थियो। म चाहिँ अब झोला सोला बोकेर हेर्नुहोस् है साथीहरू, दुःख गऱ्यो भने चाहिँ सबै कुरा सम्भव छ है। उसले पनि मानेको थिएन, अनि जे पनि भनेको मान्यो अनि गर्यो। अनि अब चाहिँ उसको राम्रो हुन्छ, अब मेहनत गर्यो भने, दुःख गर्यो भने उसको है सबै कुरा राम्रो हुन्छ। अनि म चाहिँ अब निस्केर यता माथिल्लोबाट जाँदैछु, माथिल्लो बाटो जाँदैछु है साथीहरू, हेर्नुहोस् त। अनि साथीहरू ल है, कस्तो बोल्न नि गाह्रो भयो त एकछिन त है, कुदेर कुदेर आएको नि त। अब हेर्नु ठ्याक्कै धेरै छिटो छिटो आएकोले गर्दाखेरि ठ्याक्कै टाइममा नै पुग्छु जस्तो छ है, कहीँ पनि नभुलिकन आएँ नि त म, अनि टाइममा नै पुग्छु जस्तो छ। कोसिस चाहिँ गर्नेछु पुग्नलाई। ल साथीहरू, फेरि पानी परेर हेर्नुहोस् त, छाता ओढ्नु पर्ने दिन आएको छ। धन्न धन्न है, तर फर्किँदा भएर त्यति मलाई टेन्सन चाहिँ भएन कि साथीहरू, फर्किँदा त अब ओढ्दै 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 हिँड्ने हो नि होइन। अनि म चाहिँ अब यहाँ आधा बाटो आइपुगेँ है। आउँदा चाहिँ म बिस्तारै नै आएँ, जाँदा चाहिँ एकदम कुदेर गएको थिएँ नि त, अघि पानीले भिज्छ भनेर होइन, स्कुल ढिलो हुन्छ बच्चालाई भनेर। आउँदा चाहिँ अब म बिस्तारै बिस्तारै खुट्टा पनि दुख्यो होइन, कुदेर गएकोले, अनि बिस्तारै बिस्तारै झर्दैछु है साथीहरू। पानी परेर हेर्नुहोस् त, बर्बादै छ है, यस्तैमा पनि म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु, खुसी भएर हिँडिरहेको छ साथीहरू। ल साथीहरू, पहिलोचोटि उसले चाहिँ नानी लिनु आउनु दिदी, छाता ओढेर हिँड्दैछ। मेरो छोरा चाहिँ एकदम खुसी भएर बाइक आउँछ अनि डर के, हेर्नु न बिस्मारी कुद्छ र ठ्याक्कै टाइममा आइपुगेँ म पनि नानीलाई लिनु, खुसी लाग्यो, सबै कामहरू पनि भयो है। मेरो छोराको खुसी पनि हेर्नु न, थाम्नै नसक्नु भएर यसरी कुदिदिन्छ र। अनु त्यहीँ बस्नु त, कम्ती कुद्ने होइन नि। मेरो छोराको चाहिँ खुसीको सीमै छैन, हेर्नु न छाता ओढ्नु पाउँदा। उँधो उँधो यता यता तिम्रो बाटो घर हिँड न उँधो। ल सिधा ओढ्नु है, हो त्यसरी हात पो गल्छ छाताले त, हो त्यसरी हात पो गल्छ त। ल साथीहरू, हामी आमा छोरा चाहिँ यो गतिले हामी चाहिँ जाँदैछौँ है। ऊ चाहिँ ह्याप्पी भएको चाहिँ छातामा ह्याप्पी भयो, ह्याप्पी छ। ल है मम्मीले अब मम्मीले पनि ओढाउ। यहाँ चाहिँ साथीहरू अलिक अप्ठ्यारो छ क्या, यो बाटो चाहिँ यस्तो छ नि त, यस्तो उकालो, अनि अप्ठ्यारो न अप्ठ्यारो बाटो भएर एकदमै गाह्रो भइरहेको छ है हामीलाई। ए पानी परेर यतिखेरै फेरि है सिम सिम, ठुलो पानी चाहिँ छैन साथीहरू, सिम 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 पानी परेर हेर्नु न।
दादा स्कुल गयो।
अँ सिधा उँभो गर्नु न छाता, ओह बाटै देखिनँ भने नि कसरी चाहिँ। आगा आगा आगा, ल है मम्मी चिप्लो भने चाहिँ आमा छोरा गामराङ गुमरुङ जान्छ है। मजाले समाउ है। ल साथीहरू, हामी पनि बल्ल अप्ठ्यारो चाहिँ कट्यौँ है।
दादु
आइ तिमीलाई बोक्नु नसक्ने रहेछ है।
मम्मी दादा को।
ए यो को को यो को ला ला छाता गयो, समात समात छाता समात सही त, यति छाता अटाउनु सक्दैन, सकेन भन्छ छोरा। हेर्नु न छाता समाउनै नसक्ने छोरा छ। लु है अब यस्तै नै जाउँ, अब आइपुग्नु आँट्यौँ। गुहार गुहार भन लु, गुहार भन।
ऐ से ल है, अब लड्यो भने चाहिँ तिमी लड्छ, म लड्दैन है। ल है, ल है, ल ल बस। ए यो फटासँग त है अहिले चाहिँ ओढाउँदैछ छाता फेरि हेर्नु है। आवश्यकै नभएको बेला चाहिँ मलाई छाता ओढाइन्छ यो फटाले। ओढाउँछ ओढाउँछ। ल ल ल अब त जाउँ न हुन्छ, म सक्दिनँ। ढोका खोल्नु जाँदैछ है साथीहरू, चाबी चाहिँ मसँग छ है। के गर्दो रहेछ है त, के के गर्दो रहेछ यसले। छिटो ढोका खोल न, छिटो खोल न ढोका, भिज्यो मम्मी, छिटो खोल ढोका। के भयो? चाबी रहेछ। उ त्यो मम्मीको उ त्यो ल्याउ छाता, छाता उ त्यो ल्याउनुहोस् मम्मीको छाता। ल साथीहरू, म चाहिँ यो लिन गएको है, यति धेरै कुदेर गइयो यो लिनलाई, दुःख पनि पाइयो है, झरी पानीहरू आएर ठिकै छ, खुसी लागेको छ। अङ्कलको नगर्नु न, अङ्कलको। अनि यो चाहिँ गुगल एडसेन्स हुँदो रहेछ है, यस्तो आउँदो रहेछ सुरुमा। अब पैसा मोनिटाइज भएपछि चाहिँ दोस्रो चरण चाहिँ यो रहेछ है। दानियल राई तपाईँले देख्न सक्नुहुन्छ उसको नाम पनि है। ल साथीहरू, हामी चाहिँ आइ पनि पुग्यौँ है। यहाँ मेरो छोरा चाहिँ तिर्खा लागेछ र हेर्नु न, उसलाई पानी नि यतिखेरै खानुपर्ने है। ल अब चाहिँ साथीहरू भरे भाइको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ है, म तपाईँहरूलाई देखाउने छु ल। अनि मैले पनि अब कुदेर कुदेर गएर है ल्याइदिइसकेँ उसको चाहिँ। अब ऊ चाहिँ भर्खर अब गाउँबाट हिँड्दै हुनुहुन्छ अरे होइन, अब पानी परिरहेको छ नि त, अनि त्यही भएर चाहिँ एकजना साथीसँग आउँदै हुनुहुन्छ अरे है। अनि भरे चाहिँ भाइ आउनु भएपछि चाहिँ उहाँलाई कस्तो हुँदो रहेछ म त्यो रियाक्सन पनि तपाईँहरूलाई देखाउने छु ल। ल साथीहरू हेर्नुहोस् त, फेरि पनि पानी पर्न थाल्यो, झरर पानी आएर छोरा पानी आयो। यहाँ मेरो कान्छा कसरी आइपुग्नुहुन्छ होला है, मेरो भाइ कसरी आइपुग्नुहुन्छ हो, यस्तो दिन गरेको छ हेर्नुहोस् त साथीहरू। ल साथीहरू यस्तो पानी परिरहेको छ।
मम्मी मेरो जानु भएन।
हजुर कस्तो माया लाग्छ कि बाइकमा चाहिँ म पनि हिँडेको छु नि त।
जानु भएन।
लानुहुन्न ल, हस्पिटल जानु हुँदैन। अनि बाइकमा चाहिँ यात्रा धेरै गाह्रो हुन्छ कि साथीहरू। पहिला हामी एकचोटि है लङ यात्रा गएको, हजुर लङ भन्दा पनि धेरै लङ त होइन, 7 डेज नचलो न, 1 विक जतिको यात्रा गएको। अनि यति धेरै भिजेर बाटोमा यस्तो धेरै गाह्रो हुने कि। ल ल नकटाउनु न एकछिन छ यो मेरो छोरा त, यसले त मलाई भिडियो बनाउनै दिँदैन साथीहरू, हेर्नु न यो चाहिँ यसको त। ल अब म खाजा दिन्छु, जाऊ ऊ सुरुवाल खोल्दै गर त, जाऊ सुरुवाल खोल्दै गर्नु ल म। अनि कसरी आउनुहुन्छ हो, मलाई पो टेन्सन लागिरहेको छ है। हेर्नुहोस् दिन यस्तो बिग्रिरहेको छ, गाह्रो हुन्छ नि त बाइकको यात्रा है। अनि माया लाग्छ हौ बाइकको, के गर्नु है, हिँड्नु परिहाल्छ। अब केटा मान्छेहरू भएपछि धेरै कामहरूमा यताउता है। ल नानीको चाहिँ म कपडा चेन्ज गरिदिनु पर्यो, यसले चाहिँ मलाई धरै दिएन। मेरो छोरा चाहिँ स्कुलबाट आइपुगेको छ है साथीहरू। आज अङ्कल आउने हुनुहुन्छ, अङ्कल आउँदाखेरि तिमी चाहिँ कति रुन्छौ नि, कसो गर्छौ अङ्कल आउँदा?
कहाँ हुन्छ? खुसी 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 खुसी।
यसरी बौला जस्तो नाचिरहेको रहेछ के। मैले अङ्कल आउनुहुन्छ भनेको त साथीहरू, आज अङ्कल आउँदै हुनुहुन्छ भनेको त फेरि हेर्नु न। अनि यो माइन खुस्केको मान्छे भन्दैन यसलाई। अनि अङ्कलले चाहिँ तिमीलाई के ल्याइदिनुहुन्छ र यत्रो खुसी भएको इच्छैमा?
मलाई चिप्सहरू ल्याइदिनुहुन्छ,
आम्मामा आज त केही ल्याइदिनु हुन्न है, पानी परिरहेको छ नि क्या।
ल्याइदिनुहुन्छ हुन्छ।
ए ल साथीहरू, मैले मेरो भाइलाई दिइसकेँ है।
कुन चाहिँ भन्नु?
यसको नाम चाहिँ के अरे कान्छा,
गुगल एडसेन्स पिन भन्छ यसलाई चाहिँ, गुगल एडसेन्स पिन भन्छ।
के अरे भन्नु त मजाले। म त नाम भन्नु नआएर।
यहाँ नै नामै भनिरहेछ नि दानियल राई।
यस्तै हुँदो रहेछ है। लु अब चाहिँ के भएको अरे कान्छा, एकचोटि भनिदिनु त सर।
अब यो आएपछि चाहिँ अब यस पैसा आउँछ। अब चाहिँ
अब चाहिँ पैसा स्टार्ट भयो होइन। ल ठुलो ठुलो बधाई छ हाम्रो कान्छालाई।
पैसा निकाल्नु मिल्यो। ल धन्यवाद।
ल साथीहरू, मैले चाहिँ दिइ पनि सकेँ, उहाँ लिनु पनि आइसक्नु भएको छ है। अनि अब गइहाल्ने अरे, फेरि साथीसँग आउनुभएको रहेछ नि त, त्यो भएर उहाँ चाहिँ गइहाल्ने अरे। अनि यहाँ मलाई सामानहरू ल्याइदिएर आउनुभएको छ। अब के के छ म अहिले हेरेर तपाईँहरूलाई देखाउँछु है त। ल कान्छा राम्रोसँग जानु, अब आउनु जानु मात्रै भयो त नि।
हुन्छ अब
यी यस्तै हुँदो रहेछ, तर यो चाहिँ देखाउनु मिल्ने नमिल्ने क्या हो।
यसलाई चाहिँ खोलेरै हेर्नुपर्छ। अब
ए बाहिरकोहरू रहेछ एउटा त्यो ऊ के अरे ऊ चाहिँ काम लाग्ने अरे भन्दै हुन्थ्यो नि त्यो सरले नि।
पिन मात्र हो।
ल है लु तपाईँलाई ठुलो बधाई गाँठे, हाम्रो कान्छाको त पुरा भयो, अब मेरो के गर्ने हो?
धन्यवाद। छिटै हुन्छ, छिटै हुन्छ।
कति खुसी हुनुहुन्छ त कान्छा?
यस एक वर्षको मेहनत हो, खुसी नै छु।
अनि हो नि, ल धेरै धेरै परमेश्वरलाई महिमा होस् है, धेरै राम्रो भयो गाँठे। अब भोलि बस्नुभएको भए त अनि केही निकालेर जाँदा हुन्थ्यो होला।
यसलाई गर्नै भयो। यसलाई
कपडा चेन्ज गर। साथीहरू देख्नुभयो नि मेरो छोरा अङ्कल आउँदाखेरि कसो हुने रहेछ, ऊ चाहिँ एकदम खुसी हुन्छ कि मेरो दुइटै छोराहरू अङ्कलहरू आउँदाखेरि चाहिँ। ल ल ल लु अब साथीहरू यो बाहिर चाहिँ होइन, यो बाहिरको चाहिँ खोल मात्रै हो, यो भित्र हुन्छ अरे यसको विशेष गरी काम लाग्ने कुराहरू चाहिँ।
यो भित्र हुन्छ,
ल है साथीहरू यस्तै छ आजको भिडियोहरू। अब मेरो कान्छा भाइ चाहिँ हिँड्न पनि लाग्नुभयो, के गर्नु आज बसौँ भनेको,
यस्तै छ कहिले।
साथीले लिएर आउनुभएको रहेछ, फेरि आजै जाने भनेर। ल साथीहरू अब हाम्रो दुई भाइ चाहिँ आएर पनि अब हिँड्न लागिसक्नुभयो। नानीहरूले मेरो छोराहरूले नजानु भन्छन्, अङ्कललाई जानु दिनु कि नदिनु? नदिनु कि दिनु जानु? तिमी पो जाने? ए ऊ पो जान्छ अरे। ल अब दुई भाइ चाहिँ हिँड्ने अरे, के गर्नु।
अनि नम्बर प्लेट पनि उ गर्ने भने
अब हिँड्नु भएको भाइहरू चाहिँ साथीहरू हे बाई बाई गरिदेऊ। ल साथीहरू भाइहरू चाहिँ गइ पनि सक्नुभयो। म चाहिँ आज टाउको दुखेँ नि त, धेरै टाउको दुखेर टोपी लाएर बसिरहेको छु हो। अनि उहाँहरू चाहिँ गइसक्नुभयो अब। अनि अब चाहिँ साथीहरू आजको भिडियोलाई बिस्तारै इन्ड गर्नुपर्ने बेला भएको छ। मलाई चाहिँ मम्मीले सामानहरू पठाइदिनु भएको रहेछ, यो के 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 अनि यो घिउहरू होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मम्मीलाई पनि। अनि साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो देखाएको? ल ल उसको नि हेरिदिनुहोस् है साथीहरू, चक्लेट चाउचाउ के के ल्याइदिनु भएको थियो अङ्कलले उतातिर। अनि ल ल लु यहाँ बस लु, नाचिरहेको थियो फरक फरक मेरो छोरा है हो। ल ल एकछिन नबोल्नु ल, म भिडियो इन्ड गर्छु। ल साथीहरू आफ्नो ख्याल गर्नु होला। कतिजनाले मलाई हेरिराख्नु भएको छ, हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। यसै गरी मेरो भिडियोहरूलाई माया गरिदिनु होला, हेरिदिनु होला। म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु। जतिजनाको युट्युब च्यानल विशेष गरी खोल्नु त भएको छ होइन, अनि निरन्तर रूपमा तपाईँहरूले काम पनि गरिराख्नु भएको छ, हजुरहरूलाई पनि मेरो सपोर्ट छ भन्दै आज चाहिँ संसद परीक्षाको मलाई भिडियो लाउन ढिलो हुन्छ जस्तो पनि छ है साथीहरू, तर पनि केही पनि छैन, तपाईँहरूको मायाले सबै कुरा राम्रै भइरहेछ है। ल हामी पनि मेहनत गरौँ, अगाडि बढौँ है, हामी सबैजना, हाम्रो पनि एक दिन त्यो दिन आउनेछ भन्दै आज चाहिँ एकछिन नबोल्नु मेरो छोराले त मलाई त साथीहरू। ल साथीहरू अघि नानी धेरै रुएर मैले चाहिँ तल्लोपट्टि कोठामा उसलाई चाहिँ पुऱ्याएर भुलाइराखेको छु है। अब के गर्नु, धेरै बोल्छ के नानीहरू, त्यस्तै हो नानी बच्चाहरूको स्वभाव है। अनि साथीहरू ल आजको चाहिँ ब्लग अब मैले पनि इन्ड गर्नुपर्ने बेला भएको छ है, धेरै रात परिसक्यो, आजै लगाऊँ भनेको। ल आफ्नो ख्याल गर्नु होला साथीहरू, सबैजनाले एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भन्दै आउने भिडियोमा भेट्दै गर्नेछ। यो भिडियोहरूलाई नि फुल माया दिनुहुनेछ भन्ने विश्वास गरेको छु है त साथीहरू। बाई बाई साथीहरू, टेक केयर।